बहुमत गुमाएर पनि प्रधानमन्त्री प्रचण्ड झन कडा किन बन्दैछन्? सरकार फेरबदलको चलखेलले राजनीतिक वातावरण तातेको बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो कार्यशैलीमा झन कडापन देखाउँदै अगाडि बढिरहेका छन्। हालैको मन्त्री परिषद बैठकमा उनको सम्पूर्ण मन्त्रीहरूलाई कडाइका साथ आफ्नो जिम्मेवारी पूरा गर्न निर्देशन दिएका छन्। दोषी देखिएका साना ठुला सबैलाई कसैलाई पनि नछाड्न र पक्राउ गर्न निर्देशन दिएका छन्। त्यसमध्येमा आरजु देउवा राणालाई पनि पक्राउ गर्न निर्देशन दिएको भनाइ आएको छ। गृहमन्त्री रवि लामिछानेलाई तथ्य अनुसन्धानमा दोषी देखिएका साना ठुला कसैलाई पनि नछाड्न प्रचण्डले स्पष्ट निर्देशन दिएको छन्। उनले गृहमन्त्रीलाई सम्बोधन गर्दै भने, रविजी, तपाईँ जति दिन सरकारमा रहनुहुन्छ त्यति दिन जनता र देशको पक्षमा काम गर्नु। पार्टी ठुलो भनेर हात जोड्दै गयो भने भ्रष्टाचारी, चोर, तस्कर र बिचौलियाहरूले हामीलाई कमजोर ठान्दै टाउकोमा टेक्न खोज्छन्। अब एक एक गरी जाग्नुहोस्, हामी संख्यामा कम छौँ तर इमान्दारीमा खोट छैन, उनले जिकिर गरेका छन्। हामीले अब कसैले पनि छोड्नु हुँदैन, सबैलाई एक एक गरेर दोषी देखिनेलाई पक्राउ गर्नुहोस्। सरकार फेरबदलको चलखेलमा राजनीतिक वातावरण तातेको बेला प्रधानमन्त्री प्रचण्डको यस्तो कार्यशैलीमा झन कडापन देखिएको छ। गृहमन्त्री रवि लामिछानेलाई तथ्य र अनुसन्धानमा देखिएका र अनुसन्धानमा जो दोषी देखिन्छ सबैलाई कारवाही गरेर कटघरामा उभ्याउन पनि उनले निर्देशन दिएको जानकारी भर्खरै प्राप्त भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक प्रावधान अनुसार 30 दिनभित्र विश्वासको मत लिने तयारी गरेको जानकारी आएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकमा उनले कानुनी प्रावधान अनुसार आफूले संसदबाट विश्वासको मत लिने जानकारी दिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताएकी छन्। प्रधानमन्त्रीको ब्रिफिङ सुनाउँदै उनले भनिन्, सरकारले राजीनामा पनि दिँदैन, 30 दिन पनि काट्दैन। संवैधानिक प्रावधान अनुसार संसदमा फेस गर्नुहुन्छ, राजीनामा दिने यस्तो केही कुरो छैन। उनले संसदबाट विश्वासको मत लिने मिति तय नभए पनि सकेसम्म छिटै विश्वासको मत लिने जिकिर गरेकी छन्। यस्तै मंगलबार यता लगातार दोस्रो दिन तेस्रो दिन सुनवाई सकेपछि बिहिबार फैसला आउने अपेक्षा गरिएको, तर उक्त इजलासमा न्यायाधीश द्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीबीच राय बाजिएकै कारणले फैसला आउन नसकेको बताइएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि निलम्बनको माग गरिएको मुद्दामा दुई न्यायाधीशको मत बाजिएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले बताएका छन्। सहकारी ठगीमा लामिछाने विरुद्ध कतै पनि उजुरी नपरेको भन्दै महान्यायाधिवक्ताको कार्यालयले गत वैशाख 24 गते दिएको पत्र विरुद्ध परेको रिट निवेदनमा महाधिवक्ता दिनामणि पोखरेल र रवि लामिछानेलाई विपक्षी बनाइएको थियो। अधिवक्ता अनुपम भट्टराई सहितको दायर गरेको रिटमा यस अघि अदालतले जिल्ला अदालत रूपन्देहीबाट सहकारी ठगीबारे जीबी राई सहित विभिन्न व्यक्ति विरुद्ध मुद्दा दायर भएको मिसिल कागज झिकाउन आदेश दिएको थियो। घिमिरेका अनुसार अब कम्तीमा पनि 3 जना न्यायाधीश भएको पूर्ण इजलासले उक्त मुद्दाको सुनवाई गर्नेछ। अर्को पुनः पाठ आउन समय लाग्छ, त्यसपछि पुनः दर्ता भएर सुनवाई प्रक्रिया अगाडि बढ्ने जनाइएको छ। निवेदकहरूले सहकारी ठगी प्रकरणमा लामिछाने मुछिएको र गृहमन्त्रीको रूपमा रहँदा अनुसन्धानमा प्रभावित हुन सक्ने भन्दै उनलाई निलम्बन गर्न अन्तरिम आदेश दिनुपर्ने माग गरेका थिए, तर अदालतले यस्तो आदेश दिएन। उनीहरूले रिट निवेदनमा उपप्रधान तथा गृहमन्त्रीको धारणा गरेको जिम्मेवारीको अनुसन्धान प्रक्रिया प्रभावित हुन सक्ने हुँदा अनुसन्धान प्रक्रिया चलिरहेको अवस्थामा गृहमन्त्रीको पदबाट निजलाई निलम्बन गर्नु भने नेपाल सरकारको उपप्रधान तथा प्रधानमन्त्रीको नाममा अन्तरिम प्रकृतिको उपयुक्त आदेश जारी गरिपाउँ भन्ने आदेश माग गरेका थिए। गृहमन्त्री लामिछाने र महान्यायाधिवक्तालाई विपक्षी बनाइएको रिटमा सुरुमा सर्वोच्च अदालतमा प्रशासनले दर्ता गर्न अस्वीकार वा दरपीठ गरिदिएको थियो, तर जेठ तेस्रो साता न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले अदालतको रिट निवेदन दर्ता गर्न अस्वीकार गर्ने आदेश खारेज गरिदिएको थियो। उक्त रिट निवेदनमा सुनवाई गर्दै जेठ 21 गते सर्वोच्च अदालतले विपक्षीहरूलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको थियो। त्यसमा महान्यायाधिवक्ताको कार्यालयको हकमा आफै तथा अन्य विपक्षी अर्थात् लामिछानेको हकमा महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न भनिएको थियो। निवेदकहरूले लामिछाने विरुद्ध कतै पनि उजुरी छैन भनी दिएको पत्र पनि कार्यान्वयन नगराउन अन्तरिम आदेश दिन माग गरेका थिए। अदालतले उक्त निवेदनका साथ पेश गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीमा पेश भएको लामिछाने विरुद्धको ठगी सम्बन्धीको कसुरको जारी दरखास्तको पनि थप परीक्षण गर्नुपर्ने निर्णय पनि गरेको थियो। राजनीति प्रवेश गर्नु अघि रवि लामिछाने टेलिभिजन कर्मी थिए। ग्यालेक्सी टेलिभिजन चलाउने क्रममा उनले सहकारीको रकम गैर कानुनी रूपमा प्रयोग गरेको आरोप लागेको छ। ग्यालेक्सी टिभीका सञ्चालक गैर कानुनी रूपमा सहकारीबाट लगानी गरेको विवरण पनि सञ्चार माध्यममा आएको छ। विशेष गरी पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीबाट करोडौं ठगी गरी ग्यालेक्सी टिभीको सञ्चालक गोर्खा मिडिया नेटवर्कमा गैर कानुनी रूपमा लगानी भएको आरोप लाग्दै आएको छ। लामिछानेले उक्त टेलिभिजनमा प्रबन्ध निर्देशक थिए। लामिछानेले आफूले गोल्डन सेयर लिएको यसअघि स्वीकार गरेका थिए। लामिछानेको नाममा ऋण जारी भएका समाचार आए पनि उनले आफ्नो नाम अरू कसैले राखिदिएको हुन सक्ने, त्यो ऋण आफूले नलिएको दावी गर्दै आएका छन्। नागरिकता विवादमा।
संसद र उपप्रधानमन्त्री पद गुमाएका लामिछाने पुनः नागरिकता कायम गरेपछि उपनिर्वाचनबाट प्रतिनिधि सभामा फेरि निर्वाचित भएर आएका हुन्। सत्ता समीकरणमा फेरबदलपछि उनी अहिले प्रचण्ड नेतृत्वको सरकारमा सहभागी छन्। लामिछाने विरुद्ध राजधानी दुरुपयोगको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। सत्तारूढ दल नेकपा एमाले समर्थन फिर्ता लिएपछि भोलिपल्ट मन्त्री परिषदको बैठक बसेको छ। यससँगै सिंहदरबारमा मन्त्री परिषदको बैठक बस्ने गरेकोमा आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको छ। काङ्ग्रेस नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाउने सहमति भएसँगै हिजो एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ र एमालेका सबै मन्त्रीले राजीनामा दिइसकेका छन्। 78 जना सांसद रहेको एमालेको समर्थन गुमाएसँगै प्रचण्ड सरकार स्पष्ट रूपमा अल्पमतमा परेको छ। काङ्ग्रेस र एमाले प्रचण्डलाई राजीनामा दिई नयाँ सरकार गठनको लागि मार्ग प्रशस्त गर्न आग्रह गरे पनि उनले संसदमा विश्वासको मत माग्ने बताएका छन्। एमाले वर्तमान सरकारलाई दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न नगराउन ध्यान आकर्षण गराएको छ। एमाले महासचिव शङ्कर पोखरेलद्वारा जारी उक्त विज्ञप्तिमा एमाले विश्वासको मत फिर्ता लिएपछि सरकार अल्पमतमा परेको हुँदा दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उल्लेख गरेको छ। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र एमाले बीच अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने यही असार 17 गतेको समझदारी भई असार 19 गते एमाले वर्तमान सरकारको समर्थन फिर्ता लिएको थियो। अहिलेको परिस्थितिमा वर्तमान सरकारले विश्वासको मत पाउने अवस्था नरहेको हुँदा राष्ट्रिय सहमतिको सरकार गठन प्रक्रियामा सहभागी हुन र सहयोग गर्न प्रधानमन्त्री दाहाललाई एमाले पुनः अनुरोध गरि नै राखेको छ। काङ्ग्रेस र एमाले बीच सत्ता आरोहणको सहमतिपछि प्रदेशमा तरङ्ग आउन थालेको छ। एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएको भोलिपल्ट प्रदेशमा तरङ्ग आउन सुरु गरेको छ। सुदूरपश्चिम प्रदेशमा परेको तरङ्ग केही घण्टामै लुम्बिनी प्रदेशमा परेको छ। मुख्यमन्त्री जोखबहादुर महरालाई दिएको समर्थन फिर्ता गरेर एमाले लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनको दबाव सिर्जना गरेको छ। हुन त लुम्बिनी प्रदेशको हकमा भने 5 साउनमा मुख्यमन्त्री महराले विश्वासको मत लिनुपर्ने बाध्यता थियो। 6 असारमा विभाजित जसपा नेपालले समर्थन फिर्ता लिएका कारण 30 दिनभित्र मुख्यमन्त्री महरालाई विश्वासको मत लिनुपर्ने बाध्यात्मक परिस्थिति थियो। एमाले 19 असारमा समर्थन फिर्ता लिएपछि राजीनामाको लागि दबाव झन बढेको छ। त्यसैले एमाले र काङ्ग्रेसको सत्ता सहकार्यले सबैभन्दा पहिलो प्रदेश सरकार भने लुम्बिनी बन्ने भएको छ। ढिलोमा 10 साउन अगावै सरकार बन्ने निश्चित भएको छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने 30 दिनको समय गुजार्ने प्रयास गरे भने 18 साउनसम्म सरकार रहन सक्छ। लुम्बिनी प्रदेशमा त्योभन्दा पहिले नै सरकार बन्नेछ। लुम्बिनीको सरकार चाँडो बन्ने भएपछि एमाले र काङ्ग्रेसले भने मुख्यमन्त्रीको लागि रस्साकसी सुरु भएको छ। अहिलेसम्म सार्वजनिक भएअनुसार लुम्बिनी प्रदेश एमाले लिने अनौपचारिक सहमति भएको छ। एमाले लुम्बिनी प्रदेश लिने भएपछि काङ्ग्रेसले बागमती प्रदेश लिने अनौपचारिक सहमति भएको छ। ती दुवै प्रदेशमा काङ्ग्रेस र एमालेको घर झगडाले भने समस्या निम्ताएको छ। लुम्बिनीमा एमालेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले शक्ति सङ्घर्षको छायामा देखिएको छ। एमाले स्रोतका अनुसार मुख्यमन्त्रीका लागि संसदीय दलका नेता लीला गिरी सर्वसम्मत जस्तै देखिन्छन्, तर गिरी उपाध्यक्ष पौडेल निकट मानिएको छ। अहिलेको गठबन्धन बनाउन सक्रिय भूमिका रहेको महासचिव पोखरेल गृह प्रदेश आफू निकट नेताले मुख्यमन्त्री बनाउन चाहिरहेका छन्। पोखरेल निकट चेतना र आचार्य रहेका छन्। त्यसो त पार्टीको प्रदेश कमिटी पौडेल समूहको पोखरेल समूहलाई पराजित गरेका कारण मुख्यमन्त्री आफ्नै खेमामा ल्याउन खोजिरहेको एमाले स्रोतको दावी छ। एमालेको लुम्बिनीको घर झगडा जस्तै अहिलेको अवस्थामा बागमती प्रदेश काङ्ग्रेसमा देखिएको छ। बागमती प्रदेशमा मुख्यमन्त्रीको लागि बहादुर सिंह लामा र इन्द्र बानियाको दावी छ। संसदीय दलको नेतामा एमाले बानियालाई हराए पनि लामाले बानियालाई हराए पनि पार्टीभित्र बलियो प्रभाव छ भने अहिले डिना उपाध्यक्ष सहित नेताहरूको टोलीमा लामा स्वतः मुख्यमन्त्री हुने भन्दै दावी अगाडि बढाएका छन्। तर बानियाले आरजु देउवा मार्फत सङ्घर्ष शक्ति बढाएका छन्। काङ्ग्रेस स्रोतका अनुसार बुढानीलकण्ठ दरबारमै लामा र बानियाबीच दुई धार देखिएको जनाइएको छ। लुम्बिनीमा एमाले र बागमतीमा काङ्ग्रेसभित्र देखिएको घर झगडाले अर्को सम्भावना बढाएको स्रोतहरूको दावी छ। स्रोतका अनुसार अहिले भएको अनौपचारिक सहमतिमा फेरबदल भई लुम्बिनीमा काङ्ग्रेस र बागमतीमा एमाले भागमा पर्न सक्ने सम्भावना पनि उत्तिकै रहेको छ।